हुन्छ कालो उम्रे यार। ओइ बिरालो।
दाइको घर इलाम? हामी पनि इलाम हो।
गाइस हैन, भ्लगर चाहिँ आज पुरा मासु कटाइ गर्दैछ। अलिक बल लगाउनु पर्यो, बल अलिक पुगेन।
देखिन्छौ बुहारीलाई जमरा र रातो टिकैमा। हेलो साथीहरू, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा हैन। अहिले चाहिँ डे हैन, रात परिसकेको छ हैन साथीहरू। अनि हामी चाहिँ अहिले राति अहिले एकछिन डुल्नु पनि अनि सब्जीहरू पनि लिएर आऊँ, मासुहरू लिएर खाऊँ। सुँगुरको मासु छ भने सुँगुरको मासु ल्याएर अनि उयो के अरे छैन भने कुखुराको मासु ल्याएर खाऊँ भन्ने साथीहरूसँग मिलेर यहाँ चोकतिर जाँदैछौँ। अगाडि हाम्रो दिदीहरू हुनुहुन्छ, गाडी आयो यहाँ डलाइसक्यो। रात परिसकेको छ है अहिले। अनि आज चाहिँ दिनभरि यत्तिकै सुतेर बस्यौँ क्या हामी साथीहरू। आज छुट्टी हो नि त, कहीँ पनि गएन, भात सातहरू पकाएर खायौँ, सुत्यौँ होइन, मोबाइलहरू हेऱ्यौँ, चलायौँ, यत्तिकै सुत्यौँ होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ। अँध्यारो देखिन्छ कति ठाउँमा चाहिँ। राति पनि कस्तो उज्यालो देख्यो है साथीहरू, झिलिमिली छ हेर्नु। यहाँ प्रायः इन्डियन पसलहरू छ क्या, यहाँ हिन्दी भाषा पनि चल्छ पसलहरूतिर, सजिलै हुन्छ क्या। त्यही भएर जाँदैछौँ उता कता एयरपोर्ट साइडतिर घुम्न जाऊँ भन्दैछ। एयरपोर्ट नजिकै छ नि त हाम्रो काम गर्ने ठाउँदेखि, त्यही भएर एयरपोर्टमा चाहिँ पुग्दैन, तर त्यो साइडमा चाहिँ अलिक राम्रो छ अरे एरियाहरू, त्यही भएर त्यहाँतिर घुम्न जाऊँ भन्दै हुन्छ यहाँ दिदीहरूले। सो हामी त्यहाँ जाँदैछौँ होइन साथीहरू। हेलो, स्वागत छ फेरि तिमीहरूलाई फेरि पनि भ्लगमा। हेलो, स्वागत है मेरो भ्लगमा, स्वागत है। अनि यिनीहरू यहाँ नबोलिकन सुई सुई हिँड्छ त एक्लै एक्लै। हामीलाई त केही थाहा छैन है कता हो ठाउँ त दामी देख्छ। छिटो आइसक्छ नि, गाडी लान्छ अहिले। कोसँग बोलेको हो?
यसलाई दिदी।
के भन्नुभयो? चिया? तपाईँहरू चिया पिउनु हुने? स्वागत छ फेरि पनि भ्लगमा।
हेलो नमस्ते सबैजना बहिनीको भ्लगमा है। हामी चाहिँ बेला बेलामा ढिम्किन्छौँ।
खाऊँ न त।
कस्तो चिया? त्यो चिया?
म त कफी पो खानु मन लाग्यो।
दुध चिया, दुध चिया।
आज यहाँ चिया पिएर जाऊँ भन्ने हुन्छ होइन दिदीहरूले। सो हामी चाहिँ चिया पिएर जान लागेको छौँ। हामी जता जता लानु त्यता त्यता जाने हो, तपाईँहरूले अब थाहा छैन। यहाँ चाहिँ चिया कफी चिसो ठन्डा सबै पाउँछ। यहाँबाट लगेर?
हजुर, यहाँबाट लिएर चाहिँ जाने।
ओ। दिदीले चिया मगाउँदै हुनुहुन्छ।
सात, सात, सातमा वान सुगर एक एक रुपियाँ चाहिने।
एक एक हाम्रो त खुद्रै छैन।
ए, तिमीहरू पाँचजना।
पाँचजनाको कति? 500 होइन?
सरी, पाँच भिडियो त सरी। पाँचजनाकै।
पाँचजनाकै काट्नु न हाम्रो, तपाईँहरूको पनि काट्नु छैन भने। ए।
कतिजना भयो? तिनजना भयो। चारजना।
मलाई अथवा तातो मम्मी बचाऊ। चेस। कसको गोजी छ?
यहाँ राख्नु।
एकछिन राख्छु ल।
के गर्ने गोजीमा चाहिँ? गोजीमा चिया हालेर ल। सानो छ, थोरै छ।
यतिकै बोकेर जानु चिया? कता खानु बसेर? आउनु, हिँड्नु। हामी चाहिँ चिया बोकेर उहाँ पर कहाँ बस्ने ठाउँमा खाने अरे साथीहरू। सो हामी चाहिँ चिया बोकेर जाँदैछौँ। यता पछाडि आधी साथीहरू चिया बोकेर आउँदैछ। जल्दी जल्दी बहन लोग। सेसमी।
कस्तो मजा पाउँछ त।
गर्मी त, तर अस्तिको भन्दा चाहिँ गर्मी कम लाग्यो मलाई त।
गर्मी कम, ह्युमिड। तपाईँलाई गुलियो ज्यादा भएन?
ठिकै। तर मिठो रहेछ हौ चिया, बाक्लो रहेछ नि।
के फाल्यो?
चिनी अलिकति कडा रहेछ। हुन्छ, काम चलाऊ। ऊ यहाँ गाडीमा हेर, कुकुर कि के हो यहाँ? चिया पिइसकेर अब फेरि हिँड्यौँ है साथीहरू। तातोमा तातो चिया खाएर यहाँ यस्तो गर्मीले पसिनै आयो यार। तिमी किन एक्लै एक्लै हिँडेको? के भयो?
गर्मी भयो।
अनि किन एक्लै हिँड्नु त गर्मी भयो भने?
कस्तो गर्मी भयो नि।
अगाडि हिँड है, त्यो पछाडि पछाडि। ओ my God, बिरालो। यहाँको बिरालो कत्रो कत्रो हुन्छ साथीहरू।
साथीहरू, यहाँ चाहिँ हाम्रो नेपाली हिम सुपर मार्केट,
हामी चाहिँ यहाँ पाउँदैन त्यो दोकान।
नेपाली होटल रहेछ, ए होटल अरे सुपर मार्केट।
दोकान कोल्ड स्टोर चाहिँ भन्छ।
अनि यहाँ चाहिँ हामी यहाँ चाहिँ कोल्ड स्टोर भन्छ हो दोकानहरूलाई।
सबै दोकान खुला। कोल्ड स्टोर मिन्स लाइक सायद कोल्ड कुराहरू, कोल्ड ड्रिङ्क्सहरू सब मिल्छ भनेर होला कि कोल्ड स्टोर गरेको।
ए यहाँ चाहिँ हामी सुँगुरको मासु लिन आएको छौँ साथीहरू, यहाँ सबै पाउँदो रहेछ, त्यही भएर हामी भित्र। तपाईँ नजानु हुने?
अब भित्र त अट्दैन होला हौ, हामी यति छ।
आउनु न। लु के के लिने हो लिनु है। छ होइन अरे।
पुरानो पुरानो नयाँ नयाँ बहिनीहरू आएको छन्, कहिले आएको?
हाम्रो नेपाली दाजु यता हुनुहुन्छ।
हजुर, कहिले आएको बहिनीहरू?
महिना दिन भयो।
भइसक्यो?
हामी 2 हप्ता भयौँ, कोही त 1 महिना भएको छौँ, 3 हप्ता भयो म।
3 हप्ता भयो, 3 हप्ता भयो।
हो, अहिले
छ कि छैन अरे?
सोध न, सुँगुरको मासु छ दाजु?
बेला सुँगुरको आज छैन, ऊ मात्रै छ।
ला
के अरे करङ खुट्टा हेर्नु त नानी,
खुट्टा मात्रै
करङ रहेछ त हौ।
करङ खुट्टा
करङ खुट्टा रहेछ।
हेर त छिटो।
उसलाई हड्डी मनपर्छ भने
यहाँ चाहिँ नेपाली करङको मासु मिठो हुन्छ त नि, ल्याइजाउँ न त त्यही करङको। म त बोसोवाला मनपर्छ, बोसोवाला छ भने
प्लास्टिक
हो, एउटा प्लास्टिक दिनु। ए हाम्रो नेपालीहरूले पनि यहाँ खोल्नु भएको छ, मजा लाग्यो।
गर्मी भयो, गर्मी नआउनु पर्ने हौ।
यो चाहिँ करङको मासु छ है साथीहरू।
यस्तै हो, यस्तै हो।
3.5 हुन्छ, 1 किलो 300 भयो।
होइन, म बिजनेस
कति भयो पैसा चाहिँ? यति नै लैजाउँ।
3 डिनर 5 रुपियाँ भयो। 3 डिनर 5 रुपियाँ भयो।
भनेपछि 3 बिडी।
3 बिडी 500 भयो।
ए
पानी तिमीहरू पनि पिउँछौ? त्यत्रो यति लाने मासु पानी पिउने हो?
लाने नि यत्रो अन्त
कतिजना छौँ त? पिउँछ भने चाहिँ म ठुलो किन्छु।
लाने नि।
6 जना छौँ। नेपाली बहिनीहरूलाई पनि डिस्काउन्ट दिनु।
अब हामी यहीँ आउँछौँ लिनु।
यो चाहिँ डिस्काउन्ट दिएको नि त, नत्र भए त कतिको छ थाहा छ?
500 त छोडिदिनु न दाजु।
यो त त्यो मासुको दाम हो भने त 4 डिनरको छ, 4 डिनरको रहेछ।
ल समाउ त, म भिडियो बनाइराख्नु।
दाइको घर इलाम?
हजुर।
हामी पनि इलाम हुँदै जान्छौँ नि।
कहाँ कता हो घर?
पाँचथर।
कहाँ पाँचथर?
पाँचथर चेनथापु।
सेङथापुको हो?
हजुर।
ऊ सरूको सँगसँगै हो क्या हो?
अँ दिदी र म त्यही तलतिर मास्तिर
ए
सँगै हो।
ए
उसले अस्ति यो पढ्थ्यो भनेकोलाई
मासु लिनु आएको।
धनियाँ लाने कि नलाने?
पर्फेक्ट के पढ भने बहिनीले।
एउटा धनियाँ
पुर्ने कस्तो लागिरहेछ?
धनियाँ छ के? कहाँ छ? ओके हो।
मलाई त गर्मी भइरहेको छ अहिलेसम्म।
हाम्रो बहिनीहरूलाई दिनु न एउटा।
ल
ठुलो ठुलो मुठो छ त, एउटै हो।
हजुर,
यो सब
पूर्णबहादुर
ज्यादा हुन्छ भने अलिकति लानु।
धिमाल।
होइन,
पूर्णबहादुर धिमाल हो मेरो नाम। मेरो गाइजहरू, मेरो यहाँ आएदेखि नामकरण भएको भएकै छ।
यसको साँच्चीकै नाम चाहिँ पूर्णिमा धिमाल हो, तर नि के अरे पार्लरमा चाहिँ एकछिन पार्लरमा चाहिँ मिला हो।
हाम्रो यहाँ दाजुले एउटा उयो धनियाँ थिइदिनु भएको छ, देखाउ न यहाँ।
ए इलामको दाइ है,
तपाईँलाई म
पार्लरको नाम चाहिँ मिला हो, मेरो चाहिँ सोसियली नै हो।
4 डल्लो अनि
मिला, पुनम, पूर्णे,
नामले थिचेर सानो भएको भए नि।
मिलन,
लु तपाईँहरू नलिनु हुने?
मिलन पनि भन्नु।
तपाईँहरूको कता कता घर?
म मिलन होइन भन्छु।
हामी त उलाबारी पथरी सब दमकको हो।
पत्नी त रहेछ यता यता यहाँ त हो।
उलाबारी, पथरी, दमक, इटरी,
गाइस यो चाहिँ नेपाली कोल्ड स्टोर है।
कुन
बरानमा चाहिँ नेपाली कोल्ड स्टोर दाइले, इलामको दाइले खोल्नु
इटरी,
के अरे?
भएको रहेछ।
उलाबारी।
उलाबारी,
कसरी
ऊ पथरी, यो दमक।
अनि हामी चाहिँ यहाँनिर मासु लिनु आएको। मासु चाहिँ फेरि मलाई मनपर्ने हड्डी हड्डी टाइपको रहेछ।
यो साउथ म राईको छोरा हो नि त, मम्मी
एकदम खुसी छु म। मलाई पनि पानी they. गाइस म एकदम
दाजु तपाईँ राई हो?
तामाङ बोले हो र?
तामाङ? के तामाङ? म नि तामाङ हो त नि।
के हो?
सिङ्गार हो म।
ए सिङ्गर हो?
ए आफ्नै पो परेछ।
4 बजी आएको।
तामाङ भाषा आउँछ तपाईँलाई?
आउँदैन मलाई।
आउँदैन?
आउँछ तिमीलाई?
आउँछ मलाई त।
कहाँबाट आएको पार्टी?
हाम्रो सङ्खुवासभा हो।
ए त्यहाँबाट।
भयो? ए आफ्नै दाजुभाइ पर्ने रहेछ, अब सजिलै भयो।
कति लाउनु?
म चाहिँ बाहिर निस्केको भिड भएर गाइजहरू, बाहिर निस्किँदैको यहाँको भ्यू देख्नुहुन्छ रातिको बराइनको। दिदीहरू छिमेकी म चाहिँ भर्खर निस्केको गाइस। आँखामा के पस्यो। हामी चाहिँ एयरपोर्ट छेउ जाउँ भन्दै हुनुहुन्छ दिदीहरूले। उनीहरूको एयरपोर्ट छेउ जानु आँटेको। फेरि दिउँसो चाहिँ जाउँ भन्नु भएन र बेलुका बेलुका निस्केको हामी। मासु लिने भनेर मात्रै आएको। फेरि दिदीहरूले एयरपोर्ट जाऊँ भन्नु भएर एयरपोर्ट छेउ घुम्न जाउँ न त एकछिन भनेर हामी चाहिँ घुम्न गएको। एकछिन अब हेरौँ कस्तो छ जग्गा। दिदीहरू चाहिँ भित्र हिसाब गर्दै हुनुहुन्छ गाइस। म चाहिँ उफ, गर्मी यति छ नि गाइसहरू, गर्मी यति छ नि यहाँको। आज सन्डे, हाम्रो छुट्टी। हामी चाहिँ दिउँसोभरि सुतेरै सुतेर हाम्रो दिन गयो गाइस। त्यही पनि डर राति सुतेको थिएन भने त डरले मतलब तर्साउँछ के के भनेर हामी चाहिँ डर लागेर सुतेकै थिएन। अनि दिउँसो सुतेको बिहान 11 बजीसम्म सुतेँ म चाहिँ। दिदीहरू त अलिक छिटै उठेर जानु। म चाहिँ अलिक ज्यादा बेरसम्म सुतेको थिएँ, त्यही भएर गाइसहरू दिदीहरू निस्किनु भएन, पर हुनुहुन्छ। त्यो सिसा बाहिरबाट गरेको है गाई त। ओ भित्र किनमेल हुँदैछ। म पनि गइदिएको गाइस, मान्छेहरू डर लागेको
नेपालमा भन्दा महँगो छ है।
कति महँगो होला नि यहाँ 400 भनेपछि 7 3 12 पऱ्यो नेपाली।
गाइस हेर्नुहोस्
कति पर्छ?
150, 120।
20।
नेपालमा 50मा आउँछ यस्तोहरू।
अन्त
किनकि हाम्रो मेरो पनि दोकानमा सब
अहिलेसम्म त्यति नै हो।
किनकि मेरो पनि घरमा दोकान छ नि त, अनि व्यापारी भएर थाहा हुन्छ नि, हामी त त्यसरी नै बेच्छौँ।
त्यही भएर।
यहाँ सबै पाउँदो रहेछ।
गाइसहरू हामी चाहिँ निस्केको, दिदीहरू निस्किँदै हुनुहुन्छ।
हामी चाहिँ यहाँ मासु, सुँगुरको मासु यार नेपाली दाजुकोबाट किने।
म चाहिँ फेरि बुङ्गुरको मासु खाँदिनँ, म चाहिँ कुखुरा जाते छ यो दिदी र मेरो लागि।
थाहा भएछ।
अनि त्यही भएर सुँगुरको मासु चाहिँ हामी चाहिँ खाँदैनौँ, पनि त खाँदैन। अनि त्यही भएर कुखुराको मात्रै खान्छौँ हामी चाहिँ। यो दिदी र म खाँदैनौँ नि सुँगुरको, यसले खान्छ। हामी कुखुराको जाते खाने।
तिमी नखाने तिमी पनि?
म सुँगुरको मासु खाँदिनँ नि त।
किन?
अनि हाम्रो दिन चाहिँ
कुखुराको मासु अर्डर गरिदिने हो।
आइज आइज आइज। यो चाहिँ मेरो सबसे सानो फुच्ची हो।
कताबाट हो बाटो? हामी त लागिसक्यौँ त अनि।
मभन्दा बच्चा, मभन्दा होची यत्रो पुड्की चाहिँ।
आया नाक चिलायो, छोड न।
ए वर्षमा दिन मलाई हर्षका दिनैलाई वर्ष तिहार चाड र बार खुसीले सारा भरिने संसार।
समाधि लै तिहार चाड बार अलिक ठुलो गाउनु गाउन अनि
यो दिदीहरू कति बिस्तारै हिँडेको हौ।
उनीहरू गफ गरेको प्राइभेट आउन।
अनि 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 त्यहाँदेखि
अर्काको देशमा लै के भन्छ सम्झना।
खै
अर्को त्यो आमा भन्ने गीत गाउन, त्यो बुद्ध लामाको।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
यसो भन्छ हौ।
आमा साह्रै गाह्रो
बिचको जिन्दगी
घर मेरो कोसी पारी छोडिआएको धेरै भो।
धेरै मुटु नै कस्तो भयो मेरो त। मेरो त अब उयो के भन्छ काँडो उम्रे यार।
मेरो कोसी पारी छोडिआएको धेरै
ओइ बिरा
काली बिल्लीले रास्ता काटिदिया।
भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगयो। ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो बिचको जिन्दगी। लाग्दा के खायौ भन्ने उनी चाहन्छन्।
अनि
के भयो सोध्ने उनी कहाँ
आएन।
त्यहाँदेखि त आउँदैन हौ।
औ
तिमीहरू गाउँ हामी
क्या बोला तूने? नहीं पहले क्या बोला? चल।
रुमाल पैसा दिन्छ हो, एक एक डलर एक एक डलर दियो भने भइगयो त।
चाहिँदैन। के भयो त? एक फिलिप दियो भने पनि काम पुगिहाल्छ नि।
अन्त
आमामा लु धेरै पनि 5 बिडीले त मेरो एक महिना कट्छ यार।
हो त,
5 बिडीले त एक महिना कट्छ।
हो, 5 बिडी भनेको अनि नेपालको झन्डै 2000 हो, अनि के नपाउनुहोस् त।
अनि
गाउनहरू खै हरायो त।
अब कुन गीत गाउने?
के भयो त? तिमीहरू चाहिँ नगाउने गाउन?
फुल्यो बारीमा बारीलाई झल्को बाला झुलो खेतैमा,
धानको बाला झुलो खेतैमा
यहाँतिर खेतै छैन यार।
देखिन्छौ जमरा
बरीलाई जमरा र रातो
टिकैमा हो दसैँ आयो,
हो दसैँ हो
दसैँ आयो, मासु आयो मासु, सुँगुरको मासु आयो मासु सुँगुरको।
ए रहा नहीं जाता।
मासु भनेर
छिर्न।
ए रुम आइसक्यो हाम्रो, कति छिटो यार,
पर्खिनु हौ।
पछाडि आउँदै हुन्छ बिस्तारै। Bye bye, next भिडियोमा भेटौँ।
Bye bye, म भोलि भेट्छु ल, फेरि भोलि।
हस्, okay, bye bye, good night, good night.
Okay, bye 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 bye, good night, see you.
हाम्रो दिदीहरू चाहिँ जानुभयो रुम होइन, हामी चाहिँ हाम्रो रुम जाँदैछौँ। सो सब्जीहरू ल्यायौँ, अब गएर पकाएर खाने हो साथीहरू, मुकबाङ गर्ने हो होइन, दामी मिठो हुन्छ होइन। खै हामी चाहिँ रुम आइपुग्यौँ होइन, यहाँ लक लागिसकेको छ, यहाँ घन्टी बजाउँदैछ।
कुरा बुझ्नु छैन, कुरा बुझ्नु छैन,
पसिना यार, हेर्नु त बिचरा अनुजी, बिचरा मेरो अनु, मैले पसिना पसिना भएँ।
भयो।
उसको दिदीको पानी। ओ माने पेमे
को छ भित्र?
निल मिलन
खै छोड्नु त, म उता पछाडि गएर ढ्याक ढ्याक आइदिन्छु।
यहाँ हाल त पानी।
लागि होला हौ।
यहाँ हाम्रो भित्र एकजना साथी छैन, ढोका खोलेकै छैन यार, निद्रा क्या हो, उसले थाहा पाउँदैन होला यत्रो भित्र बाहिरदेखि बजाएको त।
कस्तो थाहा पाउँछ यो सबै कोठामा थाहा पाउँछ नि यो बेल भनेको।
ए
A few moments later.
के डङ डङ गरे यार बाहिर।
बिहान बजारको बजेको।
ओ दाल बनाउने कि नबनाउने, नभए भिजाउँदा हुन्छ त।
पकाउने नि दाल।
मासु चाहिँ यहाँ छ, अब भिजाउन आँटेको छ साथीहरू पानीमा। आज चाहिँ त्यो बोसोवाला रहेनछ कि, अस्ति बोसोवाला खाएको थिएँ, यो चाहिँ करङको मासु रहेछ।
म त अनि खोलेर आएको थिएँ साथी।
अब कतिलाई चाहिँ बोसो मन पर्दैन, म त जेमा पनि खान्छु। यो सानो हुने रहेछ त्यो आरी करङको मासु है, यो चाहिँ हड्डी मिक्सवाला। अनि यो दाल पकाउन आँटेको, अनि खाना चाहिँ गरौँ राइस कुकरमा पकाउन आँटेको होइन हाम्रो। सो अहिले यहाँ भिजाउँ, त्यहाँ हुँदैन हौ सिसामी, अट्दैन यो तातो पानीमा यहाँ भिजाउँदैछु एकछिन, अनि मात्रै काट्ने। यहाँ चाहिँ 1 किलो अलिक बेसी छ, अलिक भिज्दैन क्या यो भनेको हेर त। यहाँ चाहिँ हाम्रो अब नयाँ कराईमा सुँगुरको मासु उद्घाटन गर्न आँटेको छु पकाउनुलाई। यो चाहिँ यो कराई चाहिँ उनीहरूले किनेको अस्ति नै, यहाँ स्टिकर पनि निकालेको छैन साथीहरू हेर्नु त। अब खतरा। यता चाहिँ यो प्याज टमाटरहरू काट्दैछ। अब यसमा मजाले फ्राई गरेर पकाउने हो साथीहरू, दामी हुन्छ।
लसुन ल्याएनौ?
लसुन यहीँ छ, उसले भनेको भनेको अनि त्यही भएर
यहीँ छ, यहाँभित्र
ल ल ल, भयो भयो, लिन्छु।
मलाई वहीँ लिनु आयो मान्छेले, लसुन वहीँ छ।
एकछिन यहाँ छ। अब यो पखालेर टक्क यहाँ ग्यासमा चुरुम चुरुम बनाएर। ए, दाल भिजाएर राखेको छ, कहिले पकाउनु दाल चाहिँ?
अहिले यो उयो गर्दा गर्दै गर्दा
बसाइदिँदा भइहाल्यो त।
यहाँ सुरुको चुलोमा चाहिँ मनपर्छ है मलाई खाना, सब्जीहरू बनाउनु। हात पोल्छ है, तातो छ।
तिमीले यहाँ यसरी गरिदिनु।
पानी लाग्छ भनेर हल्का फुलिदिएको।
यहाँ पानी यो भिजाउँदा हाम्रो बङ्गुरको मासु काट्ने चाहिँ यहाँ हेर्नु कत्रो दाउ छ यहाँ।
छुटेकोलाई चाहिँ साइड लगाउनु न अनि होइन।
अब त्यो काटिसकेर म त्यहाँ काट्न आँटेको के, त्यहीँ
ए
साइड लगाएर मरेर
राख, यो त्यहीँ माथि राख्नु अहिले। यो लान्छु ल।
ल
अब नेपालको जस्तो अचार छ नि यहाँ,
त्यो दुई फ्याक्टी नकाट्नु, फेरि यहाँ मार्ला नि सबै।
यत्रोले यो मासु काट्दा त अब
त्यो अस्तिको भ्लगमा क्या म भुइँमा सुतिरहेको छु नि त त्यो उयसमा,
कसो लामो लामो खानु मन लाग्यो मलाई, कसरी काट्ने?
त्यसरी नै काट।
मेरो दादाले मेरो बुहारी भुइँमा सुत्दो रहेछ, मलाई साह्रो माया लाग्यो अरे
यत्रो यत्रो बनाऊ। ला काट्दैन त यार, हड्डी रहेछ, के गर्नु?
भनेको मलाई। क्यामेरा
ऐ
यहाँ पुरै किचनै भत्कियो, भुइँमा राखेर गर्नु।
भुइँमा राखेर फुट्यो भने भरे माथि।
भुइँमा राख्नु। यो चाहिँ हड्डी छ क्या। पिस कत्रो बनाएको, यत्रै बनाऊ।
ठिक्क ठिक्कको पुगोस् न मान्छेलाई। हेर गाइस होइन, भ्लगर चाहिँ आज पुरा मासु कटाइ गर्दैछ।
म चाहिँ भ्लगर साथीहरू यहाँ आज चाहिँ
यो चाहिँ सुँगुरको करङको मासु है, करङको मासु।
फेरि एकछिनमा छुट्टिँदो रहेछ।
अलिक बल लगाउनु पर्यो, बल अलिक पुगेन,
यो बच्छ भने
फुट्छ होला हौ यो।
लाग्छ होला मुस्किल कन्टीहरू त
हँ
ला चक्कुमा काट्यो भने
उयो दिदीले के छ भन्दै हुनुहुन्थ्यो त? चक्कु होइन, राखेर उयो गर्ने हौ, काट्ने।
अचानो
अचानो जस्तै खै के छ भन्दै हुनुहुन्थ्यो, यही भने हो र?
खै
उयो भयो भने चाहिँ
म त झनै मेरो हात काट्यो।
यहाँ हात काट्यो भनेर झन्डै त। यहाँ चाहिँ हाम्रो मान्छे सिकाउँदै हुन्छ कसरी काट्नुपर्ने भनेर।
फाइनली मासु काटिसक्यो, अब पकाउने।
साथीहरूले गयो।
यो ल्याउ त मासु हो,
तर बोसोवाला चाहिँ पाएन।
बोसोवाला के थिएन, यो हड्डी करङवाला करङ।
आस नगर है, त्यहाँ
अन्त
होइन भयो भने लिएर आइदिनु, भएन भने तिनीहरूले
यता भात छ, मलाई उयो पन्यु देऊ त भात।
यस्तो गरेर यसरी चलाउनु हुँदैन।
के हो त्यो? कुखुरा अन्डा हो। हामी चाहिँ स्टार्ट भयौँ है साथीहरू, हेर्नु।
भयो यो।
अँ खाऊ। यता चाहिँ यता कुखुराको खाँदैछ, यता सेसेम पनि कुखुराको होइन, हामी चाहिँ सुँगुरको है, चल्दैन नि त। ल स्टार्ट गाइस, हामी चाहिँ देखाउँदैन, यति नै हो ल भिडियो। यो चाहिँ करङवाला मासु हेर्नु,
कसले बनायो आज त्यो तरकारी?
यस यो चाहिँ खायौँ ल साथीहरू, बाई बाई। हामी चाहिँ बिजी छौँ है साथीहरू। तपाईँहरूलाई चाहिँ खाएको नदेखाएको किनकि तपाईँहरूको मुखबाट पानी चुहिन्छ भनेर। यस्तो मिठो छ नि त। अनि मासु हेर्नु कस्तो लाग्यो साथीहरू। हाम्रो चाहिँ दसैँको स्पेसल जस्तै भनौँ। दिलकुमारी तामाङले थाहा छ दिलकुमारी तामाङ को हो?
झन्।
हामीलाई त कुमारी त
साथीहरू हामी चाहिँ होइन अनि मजाले मासु भातहरू पकाएर खाएर अब चाहिँ सुत्न लागेको होइन।
कति दिने?
अहिले 11 साढे 11 भइसक्यो होला। गफ गरेर मोबाइल चलाएर बस्यौँ होइन, त्यस्तै हो होइन। अनि आज चाहिँ अनि फेरि हामी उता एयरपोर्ट साइड घुम्न जान्छु भनेको थियो, फेरि गएन क्या। त्यहीबाट सब्जीहरू किनेर रुम फर्क्यौँ अनि आएर पकाएर खाएर सुतेको। अहिले चाहिँ यहाँ मोबाइल चलाउँथ्यो त दुईजना, हामी तिनजना चाहिँ भुइँमा सुतेको, किनभने यो म्याट्रेस, ए म्याट्रेस अरे यो खाट क्या, यो टिनको छ नि त, कस्तो बज्छ क्या। अनि त्यही भएर हामी चाहिँ यहाँ म्याट्रेस भुइँमा झारेर तिनजना सँगै सुतेको है साथीहरू। आनन्द हुन्छ नि त, बज्दैन पनि, कराक कराक गर्दैन, रातभरि निन्द्रा डिस्टर्ब हुन्छ अरूलाई होइन। अर्को यहाँ बेडमा एकजना सुत्छ नि त, त्यही भएर अनि हामी तिनजना चाहिँ अब भुइँमा सुत्न आँटेको। यता चाहिँ सुत्न लाग्यो, यता मोबाइल हेर्दैछ। सो होइन, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन पऱ्यो भने सबैजनाले लाइक गर्नु होला अनि साथीहरूसँग सेयर गर्नु होला अनि धेरै धेरै लाइक कमेन्ट्स अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब। के हो मासुले मात्यो क्या बोली आज के भएछ हौ, सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनाले होइन, धेरै धेरै माया गर्नु होला छिटो छिटो होइन।
सब्सक्राइब भनेर नआएर
मेरो 1K subscriber पुऱ्याइदिनु होला, पुग्न आँटेको छैन। 1K subscriber पुगेपछि म चाहिँ एउटा केक काट्छु भनेर सोचिरहेको छु यार। छिटो न साथीहरू, कहिले पुग्छ? पुग्यो भने त म हजुरहरूलाई एकदम धेरै धेरै माया गर्छु होइन। के भनिदेऊ न, के भनिदेऊ न यार, भनिदेऊ न, कोसँग बोलेको त्यो तिम्रो साथीलाई पनि सब्सक्राइब गर भन न है।
तिमीले गर्ने होइन क्या, तिमीले गर्ने होइन क्या, उनीहरूले गर्ने होइन क्या। गरिसकेछ कि
अनि अघि दाजुले पनि गर्छु भन्यो, अघि भाइले पनि। अनि सो सबले साथ दिनु होला, हामी नयाँ नयाँ राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु होइन।
हेलो यहाँनिर ऊ बोल्दैछ एकछिन बोलेको।
अब डेली भ्लग मिल्छ, उयो कसैले हेरेको छ भने कसैको त्यो टिकटकमा देखिन्छ नि, त्योबाट गर्न मिल्छ क्या।
तपाईँको यस्तो बनाउनु मिल्दो रहेछ त।
अनि तपाईँहरूले अब के भन्छ, अब डेली भिडियो ल्याउन खोज्छु कि साथीहरू, भ्याउँदैन घरि के, अनि अब डेली घुम्न जाने हुँदैन, अब रुममा मात्रै, अनि त्यो ड्युटी जाँदा के अरे बाटोमा मात्रै कति बनाउनु, त्यही भएर बनाउन चाहिँ उयो हुन्छ क्या। अनि म चाहिँ डेली ल्याउन कोसिस गर्छु। अब डेली ल्याए पनि अब त्यो अनुसार सब्सक्राइब पनि बढ्छ अनि वाच टाइम पनि बढ्छ नि त। अनि त्यही भएर मेरो बढेकै छैन क्या, वाच टाइम पनि कति कम्ती हुन्छ। अनि अब
म
सकेसम्म हप्तामा दुईवटा तिनवटासम्म चाहिँ भिडियो ल्याउने कोसिस गर्छु। अब डेली त सक्दिनँ होइन, भ्याउँदिनँ पनि एडिट गर्नु होइन।
भुइँमा डर लागेर आएको
अब एडिट गर्न भ्याए पनि के, अब नेट स्लो हुन्छ, मोबाइल अब क्वालिटी राम्रो छैन, मोबाइलको यो सबै उयो बिग्रेको छ क्या, मोबाइलहरू मतलब के भन्छ पुरानो भइसक्यो क्या। अनि मोबाइल ह्याङ हुन्छ घरि के हुन्छ क्या, त्यही भएर अब बिस्तारै नयाँ नयाँ फोनहरू किनेर नयाँ क्यामेरा किनेर भिडियोहरू डेली ल्याउने, डेली गए राम्रो क्वालिटीबाट ल्याउने कोसिस गर्छु साथीहरू होइन।
हुँदैन। मलाई रिस उठ्न है अब,
त्यही भएर सबैजनाले मलाई साथ सपोर्ट गर्नु होला, धेरै धेरै माया गर्नु होला।
मलाई रिस उठ्न थाल्यो,
मेरो भिडियोले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद।
गयो
अनि सो अब भिडियोलाई एन्डिङ गर्न चाहन्छु। Good night, see you next video guys, love you सबैजनालाई, मिस you, bye bye.
मलाई रिस उठ्न थाल्यो।
Bye भनिदेऊ न यार एकचोटि त, Bye bye.
Bye bye. Bye bye.
यता भन्यो।
बाई।